सबैलाई आज है यो सरसल्लाहको लागि welcome गर्न चाहन्छु। Respected panchayat, x panchayat, senior टिचर्सहरू है, अब गाउँको आएको एक्जिक्युटिभ बडी त बाहिरबाट अब कतिवटा चिज मिलाउनुको लागि, ल्याउनुको लागि हो है। स्कुलको हेल्प बिना केही सक्सेस हुन्छ जस्तो पनि लाग्दैन। फेरि स्कुलको सिस्टममा हामी भित्र बसेर काम गर्नु सक्दैन। हिजो टिआर सरलाई मैले त्यही भने, तपाईँहरूको त एकदम चाहिन्छ। र यसमा हामीले एमएलए म्याडमसँग सल्लाह गऱ्यौँ, भाइ, यो त राम्रो कुरा हो, यसलाई अलिकति कन्स्टिट्युन्सी लेभलको टाइपको गरौँ। किन हुन त हाम्रोमा इन्फ्रास्ट्रक्चर त्यस्तो खालको छैन ताकि हामी बाहिरसँग कम्पिटिसन गर्ने, तर हामीले आफ्नो चाहिँ बेस्ट गरौँ न आफ्नो जग्गामा भन्ने भएर चाहिँ म्याडमसँग सल्लाह भयो। ओके म्याडम, तपाईँ प्याट्रन, चिफ प्याट्रन बसिदिनुहोस् भने उहाँले ओके भन्नुभयो है। अन्त हाम्रो वार्ड पञ्चायत आगे रिन्जिङलाई उहाँलाई प्रेसिडेन्ट बनाउनु भन्नुभयो। अलि नै राङ्का स्पोर्टिङ क्लबकै छ यसको लागि। अब फाइनेन्सियली के गर्नुपर्ने, कसो गर्नुपर्ने बडीले राङ्का स्पोर्टिङ क्लबले गर्यो। राङ्का स्पोर्टिङ क्लब इन्डिभिजुअल म होइन, राङ्का स्पोर्टिङ एउटा बडी हो। त्यो चाहिँ राङ्काको थुप्रै एक्जिक्युटिभ छ, उहाँहरूले हेल्प गर्ने भयो। अब अस्ति प्रिन्सिपल सरसँग मैले भेटेँ, सर यसो यसो गरौँ भनेर सरले भन्नुभयो, म स्टाफसँग सल्लाह गर्छु, राम्रो कुरा हो। उहाँले मलाई पोजिटिभ रेस्पोन्स दिनुभयो, सर हामी काम चाहिँ गर्दै गरौँ, किनभने टाइम पनि छैन भनेर सरलाई मैले सोधेर कतिवटा चिज मैले अलिकति ओभरटेक जस्तो पनि भयो होला, त्यसमा सरी चाहन्छु है। अन्त गर्न थाल्यौँ र आज चाहिँ हामीले एउटा फुल अर्गनाइजिङ एउटा कमिटी, एउटा टिम बनाउनुपर्छ है, ताकि यो राङ्का स्पोर्टिङ क्लबले प्रोग्राम त होस्ट गर्दैछ, स्कुलसँग कोलाबरेट भएन भने यो प्रोग्राम साह्रै सक्सेस हुन्छ जस्तो लाग्दैन। ताकि हामी गाउँको पनि स्टाफहरू, टिचरहरू छ, हामी पनि गाउँकै हुनाले गर्दा एउटै मान्छेले गरेको जस्तो देखोस्। अब दुईवटा भयो। मैले चाहिँ अब मेरो पर्सनल एज अ हामी कमिटीकोबाट के सोच्यौँ भन्दा स्कुलको मेन पार्ट हुन्छ, यसमा स्कुलले पनि अब पार्टिसिपेट गर्ने, स्कुलले पनि एक्जिक्युटिभमा बसेर काम गरिदिनुहोस् भन्ने। अब टोटली यो प्रोग्राम चाहिँ स्कुलसँग कोलाबरेट नै गरेर, स्कुलसँग अब स्कुल स्पोर्टिङ क्लब चाहिँ स्कुलसँग कोलाबरेट भएर नै गर्ने, त्यति म भन्न चाहन्छु। सरलाई नै भनौँ यो अर्गनाइजिङ कमिटीको, किनभने हाम्रोमा योपालि गेस्ट अरू कन्स्टिट्युन्सीको एमएलएसहरू आउने चान्सेस छ। त्यसले गर्दा हाम्रो गाउँको डिसिप्लिन, हाम्रो गाउँको रिप्रेजेन्ट कसरी गर्नुपर्ने भन्दा स्कुलभन्दा अरूले त बेस्ट त हुन सक्दैन होला, होइन? हामीले पनि सक्दैन, हामी चुक्छ होला। त्यसले गर्दा स्कुलको पनि पार्टिसिपेसन हुनैपर्छ। त्यसले गर्दा हामी एउटा बडी चाहिँ भनौँ, यो बडी गएर म्याडमको एप्रुभ गराएर त्यहाँदेखि फर्दर अब के कसो छ त्यो हामी एक्जिक्युटिभ मात्रै बसेर सल्लाह गर्दा भइहाल्छ, होइन सर? म त्यति भन्छु।
मात्रै यस्तो रहेछ जसले समर ब्रेकमा स्कुल लाउन सकेन रहेछ, वेयरएज अरू डिस्ट्रिक्टमा इभन समर ब्रेकमा पनि क्लास 9को नानीहरूलाई बोलाएर पढाएछ। अब हाम्रो चाहिँ यति डरलाग्दो सिलेबस थुप्रेको छ र क्लास 9को चाहिँ लु हामी मात्रै गरौँ न, हुन्छ, हामी एक दुईवटा च्याप्टर पढाएर हामी इन्टरनल इक्जाम भए त लु योपालि भन्ने हुन्थ्यो, तर इन्टरनल इक्जाम पनि होइन, अहिले चाहिँ एकदम माथिबाटै आउँछ हो। त्यसमा चाहिँ हामीलाई अलिकति अब म मेरो लेभलको चाहिँ अब अरू सिनियर सेकेन्ड्री लेभल यता तल एलिमेन्ट्री लेभलको होइन, मैले यहाँनिर क्लास 6देखि 9सम्मको भन्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ क्लास 9को सिलेबसले चाहिँ एकदमै साह्रो पारेको छ र I'm afraid क्या होला बा हामीले त्यत्रो टाइम दिन सक्छौँ कि सक्दैनौँ, जुन चाहिँ एउटा एक्सपेक्टेसन छ।
चाहिँ हाम्रो प्रोग्राम छ कति बजीदेखि कति टाइम एउटा मेन्सन हुन त दिनभरि त बिहानदेखि बेलुकैसम्म त हुँदैन।
हुँदैन।
2 बजी।
किनभने अस्ति उहाँलाई जानकारी पनि गराउनु भएछ एमएलए म्याडमले, कन्स्टिट्युएन्सी लेभल चाहिँ राङ्का स्कुलमा यसपालि प्रोग्राम हुनुपर्छ भन्दाखेरि र गरौँ भन्दाखेरि एउटा सल्लाह साथ त्यही पनि उहाँ राङ्का स्पोर्टिङ क्लबको एज अ हेड अनि सबै जतिजना पनि गाउँको एक्जिक्युटिभहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, लास्टमा स्कुलसँगै सल्लाह गरेर गरौँ। र यसमा म्याडमले भन्नुभएको जस्तै अब स्कुलको पनि समस्याको हल होस् र यता इभेन्ट पनि अर्गनाइज होस्, त्यस्तो पाराको एउटा टाइमिङ ब्यालेन्स गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला। किनभने स्टुडेन्टलाई नोक्सान हुने गरी प्रोग्राम त राख्नु भएन, तर प्रोग्रामको टाइममा पनि अब एक्सपेक्टेसन त अघि उहाँले भने जस्तो अब के भन्ने एउटा कोअपरेट भन्दाखेरि अब म्याक्सिमम् टिचर्सहरू अब एज अ सरलाई नै चेयरपर्सन बनाएर अर्गनाइज सेलिब्रेसन कमिटीको र म्याडम चिफ प्याट्रन भइहाल्नुभयो, एज अ प्रेसिडेन्ट वार्ड पञ्चायत पनि हुनुहुन्छ, उहाँ एकदम इन्चार्ज पनि हुनुहुन्छ होइन।
स्कुलको
त्यसले गर्दाखेरि एउटा राम्रो समय हेरेर चाहिँ स्कुललाई पनि ह्याम्पर नहोस् र तपाईँहरूले त्यसको बादमा को यहाँ जुन चाहिँ इभेन्टको लागि पनि समय दिनुहोस् र कमिटीले पनि दुईवटा एउटा यो चाहिँ बातचितमै निकाल्नु पऱ्यो होला नि त यसो।
कामहरू हुन्छ, त्यसमा म कहिले नाइ भन्नु मलाई मन पनि पर्दैन। म पनि एउटा तपाईँहरू जतिको सोसियल छुइनँ होला, तर पनि मलाई सोसियल एक्टिभिटिज भनेको, एउटा सोसियल सर्भिसेस भनेको, एउटा सामाजिक जे पनि कामहरू हुन्छ त्यसमा मलाई पनि इच्छा लाग्छ है। तर यहाँ काम गर्दाखेरि चाहिँ मैले अब ड्युटी नगरी नगरी सोसियल काम मात्रै गर्छु भन्नु मलाई मिल्दैन, किनभने सबभन्दा फर्स्टमा प्राइमेरी रेस्पोन्सिबिलिटी भनेको मेरो के हो भन्दा मलाई डिपार्टमेन्टले, गभर्मेन्टले है मलाई यहाँनिर एउटा प्रिन्सिपलको ओहदा दिएर राखेको छ, मैले प्रिन्सिपलको जिम्मेवारी निभाउने सबभन्दा ठुलो मेरो कर्तव्य हो है।
र सबभन्दा फर्स्टमा भन्नु त तपाईँलाई मैले डिमोटिभेट गर्ने, डिस्करेज गर्ने मेरो कहीँबाट पनि उद्देश्य छैन, तर जे छ स्कुलको त्यो तपाईँलाई फ्रेङ्कली भनिदिन्छु है। सबभन्दा फर्स्ट कुरा तपाईँहरूले चेयरपर्सन मलाई बनाउने भन्ने कुरा भन्नुभयो। अभाग्यवश मेरो अस्तिदेखि एउटा प्लानिङ थियो, स्कुलको सालभरिको छुट्टी, म कुनै छुट्टी पनि बसेको छुइनँ अहिलेसम्म। म सर्भिसै गरेको, सरी ल, मैले आफ्नो बिग टक दिएको होइन, तर अब आफ्नो परिस्थिति बुझाउनुलाई पनि कतिवटा चिज भन्नै पर्छ तपाईँहरूलाई। मैले सर्भिस गरेकै 18 इयर्स भयो, 13 years as a PGT, 4-5 years as a principal मैले काम गरेँ। तर म कहिले पनि न विन्टर भ्याकेसन छुट्टी बसेको छु, न समर भ्याकेसन छुट्टी बसेको छु, न कुनै पनि एक दिन दुई दिन छुट्टी हुँदा पनि जब स्कुललाई पर्छ म जहिले पनि यहाँ आएको छु। तपाईँहरू कतिजनाले देख्नु पनि भएको छ। म छुट्टीहरूको म कहिले परवाह पनि गर्दिनँ, राति भन्ने दिउँसो भन्ने भ्याकेसन भन्ने कुरा मैले कहिले परवाह पनि गर्दिनँ। तर अहिले आएर चाहिँ यो पिरियडमा चाहिँ अलिकति म त्यो कतिवटा सिबिएसईको कामहरू हुन्छ, कतिवटादेखि अफिसियल कामहरूदेखि अलिकति फुर्सद भएर चाहिँ म आफैलाई अहिले कस्तो फिल हुन्छ थाहा छ, म 100% जाति एकदम स्वास्थ्य मेरो एकदमै 100% ठिक चाहिँ छैन भन्ने मलाई लाग्दैछ है। त्यही कारणले गर्दा यो 27 तारिकदेखि चाहिँ मैले मेडिकल लिभ बस्छु भनेर मैले एप्लाई गरिसकेको छु। यो आउने सोमबारदेखि म मेडिकल लिभ बस्दैछु र एकैचोटि म 17 अगस्तदेखि मात्रै ड्युटी जोइन गर्दैछु। फेरि यो पिरियडभरि म अभाग्यवश यो मेरो अगाडि अलरेडी प्लान भएको चिज मतलब भएको थियो, तपाईँहरूको टुर्नामेन्ट भनेर 2 दिन अगाडि मात्रै मलाई सोनाम पिन्चोले भन्नुभएको र यो पिरियडमा चाहिँ म उपस्थित हुँदिनँ है। र मेरो एब्सेन्समा जति पनि डिसिजनहरू गर्नुहुन्छ, काम गरेको कुरामा हामी कृतज्ञता पनि हुनु पऱ्यो र उहाँले गरेको कामलाई हामीले के पनि दिनु पऱ्यो भने त एउटा सुरक्षा पनि दिनु पऱ्यो नि। उहाँले गर्नुभएको कामलाई हामी चाहिँ एकदम सम्हालेर राखेको छौँ है भन्ने खालको हामीले एउटा उयो पनि राख्नु पऱ्यो नि। हो, यो भयो। अब एसेम्ब्ली ग्राउन्ड छ, एसेम्ब्ली ग्राउन्डतिर अब स्टेजहरू बनाउने, जहीँ तहीँ के अरे पोलहरू गाडिदिने हो यस्तो प्लानिङ नगरिदिनुहोस्। यो मैले त्यति बेला पनि मैले एलुमनाईहरूको हेल्प लिएर, स्टाफको हेल्प लिएर मैले दुःख गरेर, छुट्टीको टाइममा दुःख गरेर मैले ग्राउन्ड, एसेम्ब्ली ग्राउन्ड यति हेर्ने लायक बनाएको छु स्कुलको। यसमा मेरो केही मतलब छैन है। यो चिजहरू प्रोटेक्सन दिने पनि तपाईँहरूको काम हो है। अब चेयरहरू डङ्की डङ्की चेयरले स्कुलको हो चाहिँ नचलाइदिनुहोस्, सोफा छ स्कुलमा प्रिन्सिपलको, त्यसले हो चाहिँ नचलाइदिनुहोस् है। तपाईँहरूलाई जे जरुरत छ, तपाईँहरूले यत्रो ठुलो प्रोग्राम गर्ने तपाईँहरूले आँट गर्नुभएको छ भने सोफा भयो, फर्निचरहरू भयो, त्यो चिजहरू पनि तपाईँहरूले जति सक्दो आफैले म्यानेज गर्ने कोसिस गरिदिनुहोस्, स्कुलको चिजहरू नचलाइदिनुहोस्। किनभने अहिले पनि उयो माथि हेर्नु भने चेयरहरू बडाङबुडुङ बनाएर भाँचेर राखेको छ। यस्तै पहिला पहिला भएको फुटबल म्याचतिर मैले दिँदाखेरि बिगार भएको चिजहरू, कतिवटा चेयरहरू हराउँछ, त्यसको कहिल्यै भरपाई हुँदैन स्कुललाई। स्कुलको चिज त म एउटा चौकीदार हो नि स्कुलको। अर्को कुरा सोनाम पिन्चोले भनिरहेको हुन्थ्यो अस्ति पनि, फाइनेन्सियल सपोर्ट एउटा स्कुलबाट कन्ट्रिब्युसन भन्ने कुरा, म कसैलाई नदे भनेर भन्ने मेरो केही पनि अधिकार छैन। कसैले अब आफ्नो सामर्थ्य छ र कसैले इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई स्कुलको भित्रभित्रै काम गर्दाखेरि उहाँहरूले कसैलाई तपाईँहरूले दिनै पर्छ भनेर मैले कहिले भनेको पनि छुइनँ। उहाँहरूको जसको क्षमता थियो, उहाँहरूले आफ्नो इच्छा अनुसार उहाँहरूले मलाई पैसा सघाउनु पनि भएको छ। मैले अहिलेसम्म पैसा थापेर, उहाँहरूकै स्टाफहरूकै पैसा, गाउँलेहरूकै पैसा थापेर मैले काम गरिरहेको छु स्कुलको है। त्यसमा पनि मलाई केही प्रब्लम छैन, तर म यति मात्रै हो, मैले स्टुडेन्ट, टिचरहरू, स्टाफहरू सबैलाई तपाईँलाई फुटबल टुर्नामेन्ट हुँदैछ, तपाईँहरू सबैले कम्पलसरी पैसा दिनुपर्छ भन्ने चाहिँ कुरामा म कहिले पनि मतलब इन्भल्भ चाहिँ हुनु सक्दिनँ है। र त्यो कुराहरू छ। अन्त अर्को कुरा त्यही हो, म लिभमा भएपछि अब म बेसी डाइरेक्टली इन्भल्भ हुनु त सक्दिनँ पनि, तर मेरो अझ रिक्वेस्ट के पनि छ भन्दाखेरि जति पनि अब फुटबल टुर्नामेन्टहरू हुँदैछ, तपाईँहरूले ग्राउन्ड बनाउनु मलाई हेल्प पनि गर्नुभएको छ, स्कुललाई हेल्प गर्नुभएको छ, कति राम्रो एउटा प्रोत्साहनले एउटा इक्जाम्पल भएको हुन्छ तपाईँहरू पनि। तर यति मात्रै याद गरिदिनुहोस्, यो ग्राउन्डको जिम्मेवारी भनेको मेरो मात्रै पनि होइन, तपाईँहरूले बनाएको ग्राउन्ड हो, तपाईँहरूले पनि यो जिम्मेवारी लिनुपर्छ। जहीँ तहीँ खनेर खाडल बनाएर हो यस्तो पनि नगरिदिनुहोस्। अब सपोज खाडल बनाउनु पऱ्यो भने त्यसलाई पुरपार गरेर लास्टमा गएर एउटा त्यसको राम्रो रूप पनि दिन सकौँ है। नभए हामी फ्ल्याग होस्टिङ गरेर सानोतिनो दुई तिनवटा डान्स गरेर देशभक्ति गीत गाएर हामी त्यो दिन चाहिँ हामी ब्रेक गर्ने भन्ने हाम्रो प्लान त्यसरी चलेको थियो। त्यो चलिरहेको छ, त्यो चलिरहेको छ। र स्टुडेन्टलाई इन्भल्भ 15 अगस्तको लागि जुन चाहिँ फुटबल टुर्नामेन्ट, 15 अगस्त होइन, फुटबल टुर्नामेन्टको लागि स्टुडेन्टलाई इन्भल्भ गर्नु भन्ने कुरा कस्तो हो भन्दाखेरि डिपार्टमेन्टले हामीलाई पहिल्यैदेखि भनेको पनि छ, किन 100% रिजल्टको इच्छा गर्नुहुन्छ एजुकेसन डिपार्टमेन्टले पनि, गभर्नमेन्ट अफ सिक्किमले पनि है। उहाँहरूले के भन्नुभयो, के पहिल्यैदेखि हामी निर्देश दिनुभएको छ भन्दाखेरि कुनै पनि एकाडेमिक्सदेखि लिएर बाहिरको कुरा जे पनि होस्, बुझ्नु होला नि, पढाइदेखि लिएर बाहिरको कुरा जे पनि होस्, त्यसमा चाहिँ स्कुलकै त्यो डिबेट सिबेटमा चाहिँ गर्दाखेरि हुन्छ। तर फाल्टु यसरी फुटबल म्याच कुनै के कुनै के टुर्नामेन्टहरू भएको जहाँ पनि पार्टिसिपेट गर्नुपर्ने कुराहरूमा चाहिँ 10 र 12को स्टुडेन्टलाई चाहिँ ट्याप्पै पार्टिसिपेट नगराउनु भनेको छ। हामीलाई त्यो चाहिँ एउटा कानुन नै दिएको छ डिपार्टमेन्टले।
अब हेर्नुहोस्, स्कुलमा सबभन्दा गर्ने, सबै चिजमा खट्ने स्टुडेन्ट भनेको कुन चाहिँ क्लासमा हुन्छ भन्दा 10 र 12। उनीहरूलाई कुनै पनि चिजमा पार्टिसिपेट नगराउनु भनेर हामीले निर्देश दिएको छ है। अब 10 र 12 छोडेर अर्को सिनियर क्लास भनेको कुन चाहिँ आउँछ? 10को मुनि 9 हुन्छ, 12को मुनि 11 हुन्छ। अब उनीहरूको क्लास 12, 11को क्लास भनेको भर्खर जुनदेखि थालेको क्लास हो। उनीहरूको हाफ इयरली इक्जाम भएको छैन। उनीहरूको हाफ इयरली इक्जाम भनेको अगस्त 18 तारिकदेखि सुरु हुँदैछ हो। 18 तारिकदेखि इक्जामिनेसन सुरु हुँदैछ। सँगैमा क्लास 9को पनि अहिलेसम्म किताब ढिलो आएको थियो, किताब भर्खर मात्रै पाएको उनीहरूले। उनीहरूको अस्ति जुनमा भएको हुने हाफ इयरली इक्जाम उनीहरूको भएन र उनीहरूको पनि सायद हुनसक्छ 11सम्म जुन चाहिँ 11को हाफ इयरली एक्जामिनेसन हुन्छ, त्यही सँगै नै गरौँ भन्ने खालके सायद डिपार्टमेन्टको उयो छ। अहिलेसम्म नोटिस त आएको छैन, तर कुन दिन अब यो महिना बित्दा नबित्दा हामीलाई फेरि त्यो रुटिन पनि आउँछ। कस्तो छ भन्दा अहिले हाम्रो हालैमा स्टाफ भनेको बेसी जस्तो लेडिज स्टाफहरू हुन्छ। अफिस स्टाफको कुरा गर्नुहोस्, टिचरको कुरा गर्नुहोस्, बेसी जस्तो हाम्रो मात्रा कसको छ भन्दा लेडिजहरू हुन्छ। जेन्ट्स भनेको हामी नै मात्रै हो, हो, हामी नै मात्रै हो। र हामी पनि टोटली कमिटीमा बसेर हामी काम गर्नु अलिकति सक्षम छैनौँ होला, किन हामी साथमा के पनि गर्नुपर्छ त, क्लासहरू पनि लिनुपर्छ है। तपाईँहरूले अब यस्तो राम्रो ग्राउन्ड बनाएको छ, तपाईँहरूले गर्नुहोस् न फुटबल, हाम्रो पनि राम्रो गर्वको कुरा हो, हामीले पनि फुटबल हेर्नु पाउँछौँ है। तर कतिवटा चिज चाहिँ स्कुलबाट, सबै चिज स्कुलले पनि सँगसँगै मिलेर काँधमा काँध मिलाएर गर्नु चाहिँ हामी यसपालि अलिकति सक्दैनौँ होला है। त्यही चाहिँ मेरो भन्नु थियो। अब यति भन्दा तपाईँहरूको के छ, कसो छ भन्नुहोस् है। होइन, गल्ती देखाउनु कुनै पनि चिजमा जो पनि एक्सपिरियन्स सधैँ गर्ने चिजहरू होइन यो प्रोग्राम। तपाईँहरू पनि 2-3 साल ग्याप गर्दा यस्तो खालको टुर्नामेन्टहरू राख्नुहुन्छ होइन, तपाईँहरू पनि एक्सपिरियन्स छैन, तपाईँहरू एकदम एक्सपर्ट होइन है। तर यो चिजहरू तपाईँहरूले हुन्छ नि, त्यो जब एडभर्टिजमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एटलिस्ट एकखेप आएर हुन्छ नि, तपाईँहरूको जुन चाहिँ आइडिया छ, तपाईँहरूको जुन चाहिँ प्लान छ, त्यो आएर चाहिँ एटलिस्ट हामीलाई पहिला भनिदिएको भए चाहिँ हामी पनि कतिवटा चिजमा अलिकति सुझावहरू गर्नु मौका पाउँथ्यौँ हो। अब एजुकेसन डिपार्टमेन्टले अहिले हामीलाई अर्को चिज के मैले मिस आउट गरेँ अघि, हामीलाई 3 साल भयो, हामीले जहिले के भनेको छ भन्दा इन्डिपेन्डेन्स डेको जति पनि चिजहरू तिमीहरूले स्कुल ग्राउन्डमा गर्छ, त्यो 3 दिन या 4 दिनभन्दा बेसी कहिले पनि नगर्नु भनेको छ। अब हेर्नुहोस् है, 15 अगस्तमा त्यस्तो कन्स्टिट्युएन्सी लेभलको प्रोग्राम गर्दाखेरि हामी जुन चाहिँ इन्टरनली 15 अगस्त मनाउँछ नि, नानीहरू यसो हल्लिँदा पनि भइहाल्छ भन्ने खालके हामी थपडी मारिहाल्छौँ, स्याबास भनिहाल्छौँ। हो, त्यो लेभलको गर्नु भएन नि, हो कि होइन? कोकिला नानीले डान्स गर्दाखेरि साडी छैन, कोकिला म्याडम लु मेरो साडी छैन लगा न आजको दिनमा भनेर, शान्ति म्याडमले के पोते छ नि मेरो लगा न भनेर दिएको जस्तो। त्यो कन्स्टिट्युएन्सी लेभलको प्रोग्राम गर्दा त त्यस्तो खालको गर्नु भएन नि। फेरि प्र्याक्टिस पनि के गर्नु, बेसी टाइम दिनु पऱ्यो।
नआउने टाइपको बुझ्दैछु। अब त्यो पनि होइन होला, तर यसको बिचको सल्युसन जस्तै हाम्रो भिआइपी गेस्ट आउँदा 15 अगस्तको दिन त जसै गरे पनि स्कुलदेखि गेस्ट हुनै पर्यो। त्यो होल प्रोग्राम जिम्मा लिइदियो भने अरू त हामी सक्छौँ नि गर्नु। र यो फर्निचरको कुराहरू आउँदैछ, यो चिजहरू हामीले बन्दोबस्त गरेको छ। स्टेज पनि मैले अस्ति नै यहाँ स्कुलले दुःख गरेको, यहाँ नबनाउनु, स्टेज पनि यहाँ बनाउँदैछ खाली जग्गामा। यो हामीले त्यो हेरेर यसो हेरेर विचार होइन, यहाँ कन्ट्रिब्युट भएको छ, यो चिजको अपोज हुन्छ, फेरि यहाँ लोकलै बेसी हुन्छ, झन् जिन्दगीभरि कुरा हुन्छ भनेर नगरेको हामीले काम। त्यहाँ चाहिँ यता बनाउँदैछ। स्कुलको जति चाहिँ चिज मिस ड्यामेज नगर्ने है। अन्त यो चिज अब तपाईँहरूले खुल्लासँगले भन्नुभयो, तपाईँहरूको सेटिस्फ्याक्सन हामीले पनि एक्सेप्ट गर्नुपर्छ। तर अब यसको बिचको सल्युसन चाहिँ मैले हेरेको चाहिँ त्यही 15 अगस्तको दिन नै चाहिँ तपाईँहरू पुरै प्रोग्राममै इन्भल्भ भइदियो भने राम्रो भएर जान्छ होला। अब एकदमै भ्याएर भने चाहिँ, नभए चाहिँ जुन चाहिँ हामीले एक्सपेक्ट गरेको कन्स्टिट्युएन्सी लेभलको भएर अरू एमएलए मिनिस्टरहरू आउँदा हामीलाई त अब इन्भल्भ हुन्छ। जस्तै अब कुनै पनि ठुलो मान्छे अब पोलिटिक्स अलिक उतै राखौँ न, एमएलएसहरू आयो भने उहाँहरूलाई त हामीले welcome गर्नु, स्कुलको रिप्रेजेन्टेटिभ चाहे हाम्रै कमिटी चाहे हाम्रै पञ्चायतहरू यस्तो अलिकति रेस्पेक्टेड मान्छेहरू अगाडि आइदियो भने यसरी अब मिल्दै जान्छ काम। अन्त 15 अगस्तको होल प्रोग्राम स्कुलले नै लगभग जिम्मा लिनुपर्छ। अब यो पनि नहोस् कि भोलिको दिनबाट ए स्कुल यस्तो भन्ने फिलिङ्स पनि नआओस् यता पब्लिककोमा, होइन? अब 15 अगस्त चाहिँ मेन मात्रै ध्यान गर्नुपर्छ जति।
प्राइभेट स्कुल्सहरूले पनि त्यो चाहिँ
प्राइभेट स्कुलले बोलाएको why not, हामी नजाने त कुरै आउँदैन।
हुन्छ, अब एक एकवटा
उहाँहरू इन्भल्भ भयो भने उहाँहरूलाई हामी केही न केही उहाँहरूको हस्पिटालिटी हामी याद गर्छौँ। किन उहाँ पनि त्यसरी त आउँदैन, होइन? कल्चर प्रोग्राममा उहाँहरूलाई के कसो हामी त्यो गर्छौँ।
खाना।
त्यसको लागि कल्चर कमिटीले यहाँ बनाएर, कल्चर कमिटी बनाएर उहाँलाई हामीलाई अपडेट चाहिँ कतिजना नम्बर छ, पार्टिसिपेन्ट्स कतिजना छ, त्यो सबै डिटेल पाएर प्राइजहरू कस्तो कस्तो हुन्छ त्यो चाहिँ डिटेल्स पाएर हामी सबै एरेन्ज गर्छौँ। उहाँहरूलाई सिधै भन्यो भने अब डिए त हामी दिइहाल्छ, टिए भनौँ न, यसो के कसो त्यो सबै हामी
तर यस्तो हुन्छ, स्कुललाई इन्भाइट गरिसकेपछि त्यो स्कुल, एन्टायर स्कुललाई नै बोलाउनु पर्ने हुन्छ। अस्ति भर्खर त्यो त स्कुलै हुन्छ, एडमिनिस्ट्रेटिभ एसएम त प्रिन्सिपल नै जान्छ। अब उहाँले इन्स्ट्रक्ट गर्नुहुन्छ, एन्टायर स्टाफलाई चाहिँ एटेन्ड गर्नु प्रोग्राम भन्नुभयो भने त त्यो त अब एराउन्ड झन्डै 200-300 गेस्ट हुन्छ कि टिचरै हुन्छ, त्यति स्कुलकै स्टाफहरू नै हुन्छ किन अहिले।
त्यसमा सक्थ्यौँ, त्यसमा पनि हाम्रो अलिकति के हो, त्यो लेभलमा चाहिँ हामीले सपोर्ट गर्नु चाहिँ अलिकति हाम्रोमा सामर्थ्य अहिले छैन।
प्रोग्राम कमिटी बनिएको छ नि
इन्डिपेन्डेन्स डे पनि प्रोग्राम कमिटी पनि बनिएको छ र हाम्रोमा प्लान पनि छ, प्रोग्राम पनि छ। तर प्रोग्राम चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै नानीहरूलाई मात्रै इङ्गेज गराउने, कोही गेस्ट एकदमै जस्तै एमएलए म्याडम या त एउटा पोलिटिकल लिडर आएर उहाँको पब्लिकलाई डल्लैलाई इन्भाइट गरेर होइन, गेस्टहरू इन्भाइट गरेर सो गर्ने प्रोग्राम चाहिँ छैन हाम्रोमा।
देखाउने टाइपको चाहिँ थिएन।
प्लस त अर्को चिज सबैभन्दा ठुलो प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा नम्बर अफ स्टुडेन्ट्स एनरोलमेन्ट हेऱ्यो भने चाहिँ एकदमै कमी छ। अनि तीमाथि नानीहरू फिजिकली त्यस्तो अब भन्न त मिल्दैन, तर त्यो अब पहिला हामी जुन प्रकारले खट्थ्यौँ स्कुलमा हुँदाखेरि अहिलेको नानीहरूलाई त्यति बेसी खटाउनु पनि सक्दैनौँ हामी।
त्यस्तै छ त।
किन अब चिप्सको प्याकेट हो, त्यो एउटा पोल्ट्री कुखुरा टाइपको छ होइन,
लेस चिप्सको प्याकेट जस्तो भएको छ नानी।
हो त, आधी घन्टा उभिँदा एक्टिभै छैन हामीले।
आधी घन्टा 5 मिनट 5 मिनट एसेम्ब्लीमा उभिनु सक्दैन हो। 5 मिनट यसो घाम लागेर गऱ्यो भने होइन, यो होइन कि हामीले नगर्ने भनेको होइन, तर यस्तो हुन्छ इफ तपाईँहरूले भनौँ एउटा कमिटीले, अर्गनाइजिङ कमिटीले चाहिँ 9:30देखिको 9 बजीदेखिको प्रोग्राम चाहिँ अब आफ्टरनुन 1 बजीसम्मको त अब हामीले गेस्टहरू इन्भाइट गरेर बोलाइसकेपछि त हामीले त्यो लेभलको प्रोग्राम दिन सक्नु पऱ्यो होइन। त्यो लेभलको प्रोग्राम चाहिँ हुँदैन कि भन्ने, अनि हुनसक्छ कि आफ्टरनुनको लागि मात्रै गेस्टहरू बोलाएर फोरनुनको प्रोग्राम छ, फोरनुनको प्रोग्राम हामी गर्नु सक्छौँ, यो होइन सक्दैनौँ होइन, सक्छौँ। तर मैले भनेको चाहिँ त्यो जुन चाहिँ लेभल छ अब नानीहरूलाई त्यसरी अब फुल्ली 15 डेज जस्तो टाइम लिएर प्र्याक्टिस गराएर अगाडि ल्याउनु चाहिँ अलिकति अब त्यही अब कन्सटेन्ट एउटा कतिवटा बाधाहरू, बाधा त होइन, अब डाइरेक्सनलाई फलो गर्नु हामीले पनि पर्छ, स्कुलले पनि पर्ने हुन्छ।
होइन, उहाँहरूले पनि सर तर होइन, तर उहाँहरूले भन्नुको अनुसार चाहिँ उहाँहरूले पनि के भन्नुहुँदैछ भने 15 अगस्तको जुन चाहिँ त्यो
पनि हामीले सुन्नुपर्ने हुन्छ, उहाँ हेड हो, उहाँले भनेको हामीले मान्नुपर्ने हुन्छ, उहाँ नै अब सबै कुरा हो। अब कुरा के भइरहेछ भन्दा क्लास 10 र 12को बोर्ड एक्जाम हो, नचलाउनु भनेको इन्स्ट्रक्सन छ भन्ने कुरा बुझिहाल्यो। 9को सिलेबस किताब भर्खर आएको छ, 11को पनि हाफ इयरली हुन्छ अगस्ततिर, त्यसले गर्दा 11 पनि भर्खर स्टार्ट भएको छ। दुईवटा क्लासलाई पनि पढाउनु पर्ने हुन्छ, हामी त पढाउनु पर्ने हो, हामीले पढाउनु भनेपछि पढाइहाल्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामी टाइम फुल्ली टाइम हो, हामी त 10 11 12 भनेपछि त म त प्रायः मेरो त क्लासै त्यहीँ हुन्छ होइन। अनि हामीले त्यहीँ टाइम दिनु पऱ्यो, टिआर सरले पनि त्यहीँ दिनु पऱ्यो, सञ्जय सरले पनि दिनु पऱ्यो, हामीले अब कोकिला म्यामले पनि हामी पढाउनु पर्ने हुन्छ। हामी त क्लास जान्छौँ यतिखेर, अब काम गरौँ न भन्दाखेरि हाम्रो क्लास होला होइन, त्यतिखेर गरेको हुनसक्छ। हामी to be bound by duty हुन्छ, हामी बाध्य हुन्छौँ है, ड्युटीबाट बाध्यपछि त हामीले केही गर्नु सक्दैन। भरे एक्सपेक्टेसन त तपाईँहरूको हुन्छ बेसी। अनि त्यो कुरा हुँदाखेरि चाहिँ अब एउटा कुरा के मैले देख्दैछु भन्दाखेरि चाहिँ तपाईँहरू कमिटी जुन अलरेडी बनिनु भएको छ, यही कमिटी मैले देख्दाखेरि त्यही कमिटीले नै काम गर्नुहोस् र हाम्रोबाट एउटा दुईवटा कल्चर है, एउटा दुईवटा डान्स हामीले जति निकाल्न सक्छौँ 2 बजीदेखि उता अलिकति प्र्याक्टिस गरेर त्यो हाम्रो नानीहरूकोबाट कति निकाल्न सक्छौँ त्यो दिन सक्छौँ हामीले। अनि अब मार्च पासको लागि हुनसक्छ एनसिसी है सर, एनसिसी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ होला, किनभने अरूलाई प्र्याक्टिस गराउन त 15-20 दिन लाग्छ, त्यो गर्दै गर्दैन, एकदमै साह्रो छ नानीहरूलाई गराउनु।
एनसिसी र स्कुल।
तीमाथि अब केटाहरू अलिक कम्ती हुन्छ, गर्ल्स नै बेसी हुन्छ र त्यो गराउनु एकदमै साह्रो पर्छ, हामीलाई समय लाग्छ। त्यो पहिला पहिला पुरा पाउँथ्यो, इन्स्ट्रक्सन त्यस्तो डिपार्टमेन्टको थिएन, कडाकडी पनि थिएन हामीलाई, यस्तो सेलिब्रेसनहरू गर्थ्यौँ हामी, ठुल्ठुलै प्रोग्रामहरू तपाईँहरूलाई यादै छ होइन, यहीँ पनि भएको हो। तर अब अहिले यति साह्रो हामीलाई चेपारोमा पारेको छ, भोलि पर्सि 100% रिजल्ट फेरि हामीलाई नै माग्छ, रिजल्ट बिग्रियो भने गाली खानुपर्ने हामीले नै परिहाल्छ। यो यति साह्रो चेपारोमा छ कि तपाईँहरूलाई यो थाहा छैन, दुःख यति साह्रो दुःख छ होइन। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले कल्चरहरू कति दिनु सक्छौँ हामीले हाम्रो लेभलबाट है, कल्चरहरू त्यो प्रोग्रामहरू हामी मिलाएर तपाईँहरूलाई हामी दिन्छौँ, केही छैन त्यो होइन सर, त्यसरी गर्नु सकिन्छ। अनि हाम्रो एनसिसीले मार्च पासहरू गर्नु सक्छ, त्यो हामी एनसिसीलाई सर गर्न सकिन्छ होला त्यो कुरा। र त्यो पनि अब मैले सरलाई सोध्नुपर्ने हुन्छ, मैले डिसिसन लिने होइन, उहाँले अब इन्स्ट्रक्सन हुन्छ सरको। अनि त्यो कुराहरू हामीले गरेर त्यति गर्नु सक्छौँ। अब त्यसमा तपाईँ गाउँले, हामी पनि गाउँले नै हो, म त गाउँले पनि टिचर पनि हो।
होइन सर, उहाँको त क्लियर छ नि सर, फर्स्ट क्लासको।
यो त क्लबले चेकको द्वारा नै सम्हाल्छ। तपाईँको जति हामीले गर्नुपर्ने पेमेन्टहरू सबै हामी चेकको द्वारा नै चलाउँछौँ, करेन्ट एकाउन्ट भएको करेन्ट चेक नै चलाउँछौँ। यहाँनिर बाई क्यास जानु परिहाल्यो भने त्यो क्लबले नै डिसाइड गर्छ कसरी गर्ने भनेर। हाम्रोमा अब फन्डै नभएको पनि होइन, अब छ त्यो भन्नु नहुने, तर त्यसरी नै हामी चलाएर सायद यसमा एमएलए म्याडमको कन्ट्रिब्युट भयो भने त्यो पनि हामी ट्रान्सपेरेन्सी गरेर यो यस्तो छ भनेर आएको हुन्छ।
त्यो छ।
अन्त अहिलेसम्म मेरो अर्को के पनि छ भन्दाखेरि नि, फुटबल म्याच हुन्छ, कति दिन हुन्छ है, ल्याङफ्याङ छोडिदिएको हुन्छ ग्राउन्ड, मैला त्यत्तिकै हुन्छ नि। सालैपछि मैले के गरेको छु भन्दा जिएमसीको, यहाँ त अब सफाइ गर्ने मान्छेहरू पनि पाउँदैन, जिएमसीको मैले सरहरूलाई सोद्धा हुन्छ, मैले ढाँटेको भने हरेक सालमा त्यो प्रोग्राम हुँदैपछि मैले ल्याएर जिएमसीकोले मतलब सफाइ कर्मचारीहरू ल्याएर यहाँनिर मैले सफाइ गराएको छु। 15-20 हजार उनीहरू कम्ती पैसा माग्दैन उनीहरू, एटलिस्ट उनीहरूले 15-20 हजार भएपछि डल्लै ग्राउन्ड सफा गरेको। त्यति पैसा चाहिँ मैले आफ्नै गोजीबाट अहिलेसम्म तिरेको छु। त्यही कारण प्रोग्राम सकेको बादमा पनि तपाईँहरू दया गरी यो चिजमा ध्यान राखिदिनुहोस् है। तपाईँहरूले मैला देखेको हुन्न होला स्कुलमा, अझ बिचरा साङतोङको समाजहरू पनि सघाइदिनु भयो, पछाडितिर सफाहरू गर्नु हुन्छ नि, कति राम्रो चिज हुन्छ नि, कति खुसी पनि लाग्यो एउटा उहाँहरूको योगदान देख्दाखेरि, साङतोङको समाजहरू सफा गरिदिनु भएको थियो है। नभए त खालि मैला पार्नु मात्रै हामी छौँ हुन्छ नि। अब यो सफा पार्नुमा यसरी सहयोग पुऱ्याउनु भयो भने चाहिँ स्कुललाई धेरै राम्रो हुन्छ। किनभने स्कुलमा मैला लाने गाडी पनि आइदिँदैन, मैला लाने गाडीलाई पनि हामीले महिनाको कति दिनु, 1500 दिनुपर्छ अरे महिनाको।
क्लिनिनेस कमिटी जो चाहिँ मैला हेर्छ है, क्लिनिनेस कमिटी। र यो सबै प्रोग्राम्सहरू जुन चाहिँ हाम्रो बिफोर यो सकेर चाहिँ 15 तारिक, 16 तारिक सायद स्कुल लाग्छ होला भने स्कुल अहिले हामी क्लोजिङ पनि हुन्छ हिसाबले, क्लोजिङ गरेर त्यहाँदेखि हामी स्कुल सक्छ।
अन्त सर, वासरुमको पनि भनिदिइराख्नुहोस्। अब चिफ गेस्टलाई त अभियसली हामी टिचरहरूले चलाउने वासरुम नै उहाँहरूको लागि त खोलिदिएको हुन्छ, तर स्टुडेन्ट्सहरूको वासरुम चाहिँ लास्ट इयर ब्लक भएर त्यो
प्याकेटहरू पनि खाँदिन्छ हुन्छ नि, त्यो ब्लक भएपछि सम्झिनुहोस् त कति समस्या हुन्छ, हो यो प्रब्लमहरू पनि छ। म यहाँ आएकोदेखि नै टोइलेटको मात्रै काम गरेको रहेछ, 5 सालबाट टोइलेटको मात्रै काम गरेको, अहिलेसम्म मैले टोइलेटको प्रब्लम पनि थाहा छ तपाईँहरूलाई, टोइलेटको प्रब्लम अहिलेसम्म समाधान गर्नु सकेको छुइनँ। हो, टोइलेट कस्तो बनाउँछ, टोइलेट बनायो भने क्लासरुमहरूलाई कति डिस्टर्ब हुन्छ, हुन्छ नि। अब यो चिजहरूमा के गर्नु, यो चिजहरू पनि तपाईँहरू प्लान गर्नुहोस् हो। अब जङ्गलमा जानु भन्ने कुरा त भन्नु सकिँदैन होला, तर अब के गर्नु, यो चिजहरूमा अलिकति हामीले ध्यान
दिनुपर्छ।